त्यसले पनि नछोड्ने भयो।
अस्ति त रुवाबासी गरेछ नि त आन्टी, अस्तिको कुराले त अनि अस्तिको कुराले त पुरा उहाँ प्रशासनमा गएर होइन।
मान्छे आन्दोलन देश के भयो होला आन्दोलनमा छ, ऊ चाहिँ संसदमा गएर रोको। अब हजुरले इनबक्समा पठाइसक्यो।
हेर्नु न, रोक्नुमा देखाउँछ।
ल त्यसको ओरिजिनल आइडी एकचोटि राख्नु त, त्यो केटीको ओरिजिनल आइडी।
मान्छे चाहिँ यहाँ आन्दोलन भएर ए के भइरहेछ, देश के भइरहेछ भनेर उसो ऊ चाहिँ वहाँ गएर रोइरह नि आफ्नै पारा।
नामै देखिन ठुलो राख्नु।
तिमी राख त त्यो आइडी, मैले राख्नु मिलेन। ट्याप ट्याप पनि गरामे, ट्याप ट्याप पनि गरामे, कहाँ कुरा मात्रै सुनेर बस्दैन। यत्रो कति 1 लाख भ्युवर्स हुनुहुन्छ, 1 लाख भ्युवर्स ट्याप ट्याप गर्नुपर्ने हुन्छ।
किन नभएको? मैले राखेको राखेको छु त।
रोक रोक, म राख्छु है। मेरो पनि भएन, एकछिन रोक।
यो शेरबहादुरको बुढी त के अरे निलो भयो होला यसको अनुहार त सबै अहिले त त्यो हानेको केटाहरूको हातको
त्यो मैले त मर्न लाग्यो भनेर सुन्थेँ त, कता हो किन?
मर्दैन अब, कहाँ मर्छ त्यो मुख अनुहारमा त हान्दाखेरि।
है।
तर यो सबभन्दा भ्रष्टाचारी त यो रहेछ। अब सोरुम खनेर पैसा राख्ने भनेपछि त यो धेरै हरामी हो नि यहाँ।
यो ल्यायो क्विन निसु भन्ने देख्यो।
कुनै म सर्च गर्दैछु।
यसको ठुलो एउटै फोटो फेस मजाले देखेको फोटो राख्नु। चाँदनीको चम्चा होला नि यो।
क्विन।
चाँदनीले हल्का ठानेको छ।
अँ भेटेँ भेटेँ ल।
त्यही हो। अनि त्यसले चाहिँ यस्तो यो आइडी हो कि, यो केटीको आइडी चाहिँ यो हो क्या, यो आइडी हो। यस्तो बनाएर के के बनाएर हालेको छ यो, के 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 बनाएर त्यो एडिटिङ गरेर आज बिहान पनि हालेको रहेछ कि। अब माया लाग्छ, देखिन्छ, मान्छेले भन्छन्, दाइ भन्छन्। म त यो आयोजकको डनहरूलाई छोडिदिउँ कि भनेको थिएँ, फेरि अब डनहरू छन् त आयोजकमा पनि, अनि त्यही भएर।
होइन बाबु, हजुरलाई के मन पर्यो बिचरा यो ऋषि झमलको यस्तो गरेर राख्दै?
राम्रो छ, हेर्नु न कस्तो उसले लभ लेख्नै परेको छैन, उसको ओठबाट लभको सिग्नल आएको छ भन्ने छ नि, त्यो राम्रो छैन। अनि युनिक इपिक छ नि।
यो मान्छे देउचुरा हो क्या, यता पनि ठिक्क हुन्छ उता पनि ठिक्क हुन्छ। अहिले फेरि त्यो उसको पछि लाएर जान्छ।
होइन, अनि त्यो आइडिया अहिले हामीले थाहा पत्ता लगाएको उसबाट, लोकेसनबाट, अनि त्यो ट्र्याक गरेर पत्ता लगाएको फिक्स हो कि त्यो मैले यत्तिकै हावाको तालमा राखेको होइन हो, फिक्स गरेर राखेको मैले, त्यो चोपाइदिएको राख्दिनँ मैले, फिक्स गरेर राखेको।
कोट
त्यो क्विन निसु भन्ने चाहिँ उता उसको रहेछ कि, अनि त्यही तरिकाले हिँडेको रहेछ। अनि आजभोलि त हाम्रो अभिषेकको कन्टेन्ट पनि हरायो है, बिस्तारै ठोक्नुपर्छ उसलाई, यो आराम गरेर बिस्तारै एक हप्ता त्यो आराम गर्ने, अनि यो सबै कुराहरू नर्मल हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो जीलाई चाहिँ यसो सम्मानका साथ हो गर्नुपर्छ।
दसैँ मनाउनु पर्छ, दसैँ मनाइदिनु पर्छ होइन अब।
फेरि दसैँ पनि आउनु लाग्यो है, अब त गाह्रो छ।
यसलाई त दसैँमा टिका लाएर आएर पनि ठोक्नुपर्छ हौ अभिषेकलाई त छोड्नु हुँदैन नि। मासु खाँदै होइन, ठोक्दै टिका लाउँदै ठोक्दै।
आइयो ल ल लकीले तुलसा र त्यो तुलसाले लाइफमा कस्तो झुट बोलेको हो। अब म त अचम्म लाग्यो त्यो बुढो कनेक्सनले झुट बोलाएको देखेर। मै छु त्यहाँ होइन, ए खुट्टा ढोकेको अरे भनेर म त हाँसो लाएर त्यसको क्लिप हेर्दाखेरि कहाँ खुट्टा ढोक्ने, त्यो बेला थरथर थियो ऊ त्यहाँ।
त्यो त भनिहाल्छ नि हो, आफू सोसियल मिडियामा त बाहिर जति नराम्रो काम गरे पनि, जति जे भए पनि यहाँ सोसियल मिडियामा आएर त सबै राम्रो हुनुपर्छ न।
तर फोन चाहिँ गरेको है तिनीहरूले, त्यो त्यो रहेछ नि मोटी त्यो हिजडा जस्तो, त्यसो हिँड्ने त्यो बुढी हिजडा जस्तो के अरे त्यसको नाम?
आफै काङ्ग्रेसको झोले खै थाहा छैन मलाई यसको नाम।
त्यसले लक्ष्मी भने जस्तो लाग्यो। त्यसले चाहिँ निकै फोन गरे कि, अनि फोन गरेर त्यो यो के अरे अहिले यो पिटे खाने के अरे यसको नाम देउबाको बुढीको आर्जु आर्जु आर्जु
आर्जु र उनीहरू पार्टनर हो नि त, काङ्ग्रेसको हो नि त पनि।
अनि उसले फोन गरेर रहेछ कि, अनि म त अचम्म माने कि एउटा टिकटकको साधारण केसमा कि यस्तोले फोन गर्ने भनेपछि त यो मान्छे आइमे त खतम हुन्छ जस्तो लाग्थ्यो, खतमै भयो।
अनि किन मैले सोधेँ क्या पछि झेसमिस भइसकेपछि, किन तिमीलाई फेरि यसले टार्गेट गरेको लक्ष्मी भन्नेले भनेको त कमेन्टमा त्यो नानीलाई आर्जुको मान्छे हो, आर्जुको मान्छे हो, तुलसा नबोल नबोल भनेको थियो अरे। म आर्जु सार्जु चिन्दैन भनेर त्यतिको भएर यहाँले फोन गरेर अरे कि मलाई चिन्दैन भन्ने भनेर। अहिले खाइस् तैँले निलो भनेर गाउँ उसमा अनुहारमा। खास बिग्रेको यो शेरबहादुर भन्दा नि बुढी चाहिँले गरेर बिग्रेको कि। ए भ्रष्टाचार त मजाले गरे। बुढा पद ठाउँमा छ भनेर नेता पनि उही, के अरे मन्त्री पद पनि उही खान पर्ने, घुम्न पनि उही पर्ने। आमा बाउलाई हिर्काउने भन्दा एक दिन अगाडि छोरा बुहारीले मजाले पोस्ट गरिराखेको थियो उहाँ काँरे बाबु फ्रान्समा अहिले।
तर कडा गरेको मान्नुपर्छ, जे जे जसले जे भने पनि, जति नोक्सान जति जे भने पनि होइन, मलाई त मजा मजा आएको छ होला। त्यो सार्वजनिक सम्पत्तिहरू जलायो होला, नोक्सान भयो होला कि, तर अब भोलिको दिनमा चाहिँ यिनीहरू नेताहरूको चाहिँ सातो जान्छ कि, कसम भनेको भ्रष्टाचार गर्ने भन्दा अगाडि चाहिँ सातो जान्छ कि। अब चाहिँ यो हुनै जरुरी थियो कि, बुझ्नुभयो नि, यो चाहिँ हुन जरुरी थियो कि।
हो नि त। तर लिडर बोल्ने मान्छे पनि कडा चाहिन्छ कि त्यस्तोमा होइन? अब जस्तै टिकटकमा हजुर बोले जस्तो त्यो बोल्ने मान्छे, त्यो बाबुको नाम के अरे, त्यसले नि मजाले बोल्यो नि बोल्न त। भलो ऊ के
त्यस्तो होइन, त्यो हामीभन्दा खतरा खतरा बोल्ने मान्छे पनि हुन्छन्, त्यो मलाई चाहिँ नजोड्नु होइन, हामीभन्दा खतरा खतरा बोल्ने मान्छे चल्ने नै नै
होइन होइन, हामी त टिकटकमा भयो नि हजुर त, मतलब फिजिकली के त्यो बाबु बोलेको त्यसरी बोल्दाखेरि नि अलिक।
त्यस्तो हो। यस्तो हो कि जे बोलेर मात्रै हुँदैन नि त, उनीहरूको जोस के किन किन त्यस्तो भएको भन्दाखेरि चाहिँ खास यो नर्मल तरिकाले त्यो बसेको भए, उनीहरूले त्यो बच्चाहरूलाई सुट नगरेको भए, तिनीहरूलाई त्यो नगरेको भए मान्छेहरू यति आक्रोश यति रिसाउन्थेन कि। जब उनीहरूले बच्चालाई मार्यो नि त्यहाँबाट आक्रोश त्यो रिसहरू पोखेको हो कि मान्छेले। कतिपय मान्छेले के भन्छन्, बाहिरी शक्ति, यो शक्ति, त्यो शक्ति, यो फल्ना शक्ति, केही शक्ति होइन, त्यो मरेको बच्चाहरूको चाहिँ रिस पोखेको कि मान्छेले, बुझ्यो नि। त्यो खास खास करप्सनको लागि उनीहरूले आन्दोलन गरेको थियो होइन, होला त्यसमा पनि होला केही कुराहरू, तर त्यो आन्दोलन गऱ्यो भने त्यो उनीहरूले त्यो संसद भवनै घेर्ने, ए पुरा सरकारै पल्टाउने भन्ने खालको थिएन। उनीहरू पनि सहमतिमा जान रेडी हुने मान्छेहरू हो। तर यहाँ कस्तो भइदियो भन्दाखेरि चाहिँ जब त्यो बच्चाहरूलाई मार्यो, बच्चाहरूलाई त्यो गर्यो, बच्चाहरूलाई त्यो गर्दा बित्तिकै मान्छेहरू रिसाउन थाले, आक्रोशमा आउन थाले, खुन उम्लेर आयो। इभन हाम्रो त खुन उम्लिराखेको थियो।
म त त्यो दिन त कोहीसँग बोलाउनु नआएको साँच्चै हो।
त्यो दिन त मैले पनि ब्लड खोलेको थिएन नि, त्यो दिन त मैले पनि ब्लड खोलेको थिएन।
ए पुरै स्याड हो। फेरि त्यो माथि दिदीले ढोका थुनेर गइदियो क्या, झन् 12 बजीमा आयो त, झन् रिस उठ्यो।
त्यही भएर भएको हो। पछि भइसकेपछि चाहिँ हाम्रो कस्तो छ नेपालीहरूको बानी, यस्तो हुनु थिएन, त्यस्तो हुनु थिएन, यो गर्नु थिएन, त्यो गर्नु थिएन, यो नगर्नुपर्ने, त्यो नगर्नुपर्ने भन्ने हाम्रो चाहिँ त्यो खालको बानी छ कि हामीमा एकदम त्यो खराब त्यो छ। हामीमा चाहिँ धेरै मान्छेहरूमा त्यो खालको पोलिटिक्समा सब कुरा प्रि प्लान हुन्छ। प्रि प्लान भए पनि खास होला उनीहरूले गरेर सरकार ढाल्थ्यो होला, 5 वर्ष लाग्थ्यो होला, हेलो हेलो, 5 वर्ष लाग्थ्यो होला, 10 वर्ष लाग्थ्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर दुई दिनको दुई दिनमा चाहिँ मान्छेहरू यति धेरै तातेको चाहिँ खास त्यो रिजनले हो कि यिनीहरूले चाहिँ जुन चाहिँ त्यो, किनभने पुलिसहरूलाई आर्मीहरूलाई इन्टरनेसनल लेभलमा पनि पुरा मान्छेले उ गर्यो नि त होइन, टर्चर दियो, दुनियाँ दिवाना गर्यो। अब यिनीहरू आर्मीहरूलाई जस्तो इन्टरनेसनल लेभल गएर दुनियाँ दिवाना आवाज उठाइराखेको थियो, भोलिको दिनमा त्यो आर्मीहरूलाई पुलिसहरूलाई त झुन्डाउँथ्यो नि त। त्यही भएर चाहिँ यिनीहरूले पछि हटेको खास भन्दाखेरि चाहिँ। तर ठिकै छ, मलाई त राम्रै लागेको छ, अरू कसलाई के लागेको छ थाहा छैन, मलाई त मजा आइरहेको छ। फेरि मजा आइरहेको छ भनेर त्यत्रो मान्छे मऱ्यो, त्यत्रो मान्छे त्यत्रो नोक्सान भयो, तँलाई चाहिँ के खालको मजा आयो भनेर त्यो खालको त्यो वेमा चाहिँ नसोच्नु होइन, त्यो वेमा चाहिँ सोच्नु हुँदैन। जस्ट एउटा परिवर्तनको लागि अब भोलिको दिनमा कतिपय मान्छेहरू अब गर्दाखेरि पनि तर्सिन्छ होइन, बोल उ गर्नलाई तर्सिन्छ भनेर चाहिँ त्यो चाहिँ वेमा चाहिँ गुड लागेको, मलाई राम्रो लागेको भन्न खोजेको। यस, विनाशपछि विकास हुन्छ, एक्ज्याक्टली। त्यो त हामीले भोलिको दिनमा बाहिर बाहिर होइन, बाहिर बाहिर हामीले त्यो गऱ्यो भने बाहिर बाहिरबाटै मान्छेले एक एक रुपियाँ जो गरेर पनि त्यस्तो भयो भने त हामीले कति उठाउन सकिन्छ त। मान्छेले यहाँ टिकटकबाटै दुनियाँ दिवाना कोइन हानेर दुनियाँ दिनमा करोडौँ सम्पत्ति सकेको छ। जब सबैले एक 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 सय, दुई दुई सय, 500 500, एक एक रुपियाँ गरेर पनि गराउन सकिन्छ नि। त्यो भनेको त त्यो त कमाउन सक्ने कुरा हो, हुने कुरा हो नि त। जस्तै यो नेता बुढा, यो नेताहरूलाई चाहिँ ठिक पार्नुपर्ने थियो, ठिक पारेकै हो, यतिको चाहिँ गर्नै पर्ने थियो कि, नत्र यिनीहरू यस्तो मातिएको थियो, ए हामीले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, जसलाई जे गरे पनि हुन्छ, जता घुमाए पनि हुन्छ, यिनीहरू भनेको नेपालीहरू भनेको भेडा हुन्, त्यो वेमा लिइरहेको थियो कि यिनीहरूले। अब भेटे नि, अब भोलिको दिनमा यिनीहरू इभन यिनीहरू नेता भएर आए पनि यिनीहरू 10 चोटि सोध्छ, एक रुपियाँ खानालाई यिनीहरू 50 चोटि सोध्छ।
यिनीहरूले के भनेको छ, हामी उड्छौँ भनेको छ, फेरि जेनजीले चाहिँ हामी फेरि कुट्छौँ भने जस्तै हुन्छ कि, त्यस्तै नै हो त्यो भनेको चाहिँ।
आज बिहान के अब एउटा कुरा के, हिजो मेरो नेट त्यो खम्बाबाट बिग्रेको के, कति 4 बजी बिग्रेको। अनि फोन गर्दाखेरि भोलि बिहान 8 बजी मात्रै आउँछु भने कि, ल ठिक छ नि त 8 बजीसम्म किन नेट चाहियो त भनेर आफ्नै सुटले बसिरहेको। बिहान 8 बज्यो। अब बुढी आमालाई त फेरि दोहोरी गीतहरू चाहिन्छ क्या यसरी। अनि आउँदै आएन, 11 बजे आएन, अनि 1 घन्टामा आउँछु भने 1 बजीतिर आयो क्या। यति मजा गनाएको त्यो केटा दुइटाको, त्यो खम्बामा हेरेर नभएर भित्र आउनु पऱ्यो क्या। अनि कहाँ गएको तिमीहरू, 8 बजी आउँछु भनेको थियो त भाइ हो भनेको त, हामी त
मेरोमा किन ट्याप ट्याप गर्नु त सबै, किन मेरोमा भाइलेसन आएको?
देउबा घरमा उसो गएको भनेर यो उसलाई राखेर के अरे।
होइन होला, म मेरै फोटो राखिदिन्छु त्यसो बेला।
चाँदनीको सेकेन्ड बुढा आयो त आज त धेरै पछि।
ट्याप ट्याप गर्नु त सबैजनाले। किन चाहिँ वार्निङ आउँछ? त्यो के बोलेको थियो र त्यो त्यस्तो वार्निङ आउनुको लागि?
यस्तो केही पनि नभएको भए अब यिनीहरू सबै आइसक्थ्यो होला है हाम्रो लाइफमा, यो रिचाल पनि आइसक्थ्यो होला।
अब पुलिस अब डिएसपी आएर बोल्यो त।
को राखेको फेरि?
सानो नमस्ते, के छ बार्बी? अघि दिन घुमिआएको कि हजुरको नेट
नमस्ते आन्टी, नमस्ते आन्टी, सन्चै।
अघि दिन हजुरको सन्चै छ नानु।
मेरो फोटो हो यो।
उम्, बोल्नु नबोल्नु कुरा गर्नु।
खोइ कसले के लगाइरहेको छ?
मजाले उड्छ जेनजीको नाममा देशलाई आगो लगाउनेलाई धोबी कुट्छ अरे। हाम्रो पब्लिकहरू पनि भेडा छन् हौ। ए यो मान्छे यस्तो त्यो मान्छे त्यस्तो भन्दै हिँड्दै गर्छन्, चुप लागेर बस। यत्रो यत्रो 30-30 वर्षसम्म चाहिँ ए दुनियाँ सेरे प्रचण्डे भन्दै चाक सुँग्दै गु खाँदै हिँड्यो तिमीहरू भतुवाहरू चाहिँ। अनि अहिले आएर चाहिँ ए दुई दिनमै
को मान्छे हो यो चाहिँ?
ए कमेन्टमा र सोसियल मिडियामा भन्न सजिलो छ कि फिजिकली गर्न कति दुःख छ हौ।
कसको फोटो राखेको हो?
यो चाँदनीको ठर बुढा हो नाम, ए मेरो बुढा हो अरे।
मेरो फोटो मेरो बुढा हो।
चाँदनीको बोयफ्रेन्ड क्या त्यो 6 महिना योसँग बसेर रेप केस हान्थ्यो।
ए ए।
चाँदनीले रेप केस हान्यो कि यसलाई।
होइन त्यो अरू फोटो त्यो उता ऋषि धमलको फोटो हालेको थियो, त्यो उड्यो कि मेरो। अनि त्यही भएर यो फोटो हालेर के अरे ऊ आयो, रेस्ट्रिक्सन आएको छ नि त। आफै ट्याप ट्याप गर्छु म, यिनीहरूले ट्याप ट्याप गर्दो रहेछ,
मैले गरेछु हौ बाबु।
ट्याप ट्याप गर्नलाई ठुलो आइडी ठुलो बनाएर राख्नु न होस्ट आइडी, अनि त्यो कहाँ गर्नु गर्नु सबै त्यो ठाउँै हुँदैन, चिप्टेर गएको गर्छ।
चिप्लिएर जान्छ अरे। कसरी चिप्लिएर जान्छ?
हो अघि त मलाई कति गाह्रो भएको थियो, अहिले सजिलो भयो।
तल ट्याप ट्याप गर्दाखेरि यो कमेन्टहरूमा नाम मेन्सन भएर ऊ हुन्छ कि।
ए हो, ए बिचरा कति मिठो बोलेको है है।
अबै
त्यस्तो कुरा भनेको होइन, त्यो भनेको हाम्रो त्यो भाइलेसन आयो, त्यसको हाम्रो ऋषि धमल लागि काजु
बाबु बाबु के अरे के मेसेज आएको रे, चाँदनी कहाँ गएको रे भन्दै होइस् नि त, उसँग पढाउँदै होइस् नि त।
लाइभमै राखिदिन्छु नि अहिले, रोकौँ न। लाइभमै राख्यो हाम्रो बाल राखिदिने खल्ली बल्ली जेसुकै होस्। यहाँ मेरो त्यो भाइलेसनहरूमा।